Everyone, good morning and नमस्ते। अब चाहिँ हामी होटलबाट घरतिर जाँदैछौँ। अब यहाँबाट खरीढुङ्गा, मुडेबाट हामी हिँडेपछि खरीढुङ्गा, चरीकोट and this is Mude Bazaar and we are going to at home today early morning. हामी चाहिँ आज साँझ यहाँनिर बास बसेको थियौँ। Hello baby, good morning. Good morning भन्दै नि त, खै त गुड मर्निङ भन्दा रिसाएको तिमी हामीसँग। नानी चक्लेट कति खानुभयो?
हेलो साथीहरू, हामी चाहिँ मुडे बजारबाट अब यहाँ रामेछापतिर लाग्दैछौँ। खरढुङ्गा, चरीकोट हुँदै तामाकोशी बजार, खिम्ती हुँदै हामी सिधै फर्पु रामेछाप भुजी पुग्नेछौँ। यो हो मुडे बजार। मुडेको जग्गामा सनराइज भइरहेको छ। सबै तामाङ गाउँ है यहाँनिर। यो होला एउटा कति खरीको त्यो रोटी बनाउने हुन्छ नि, त्यसमा त्यो फापरको रोटीहरू बनाउँदाखेरि।
यो सब खरीको ढुङ्गा मात्रै हो कि? खरी ढुङ्गा सब त के होला र? उ त्यो माथि माथिको त्यो सबै कालो कालो सबै खरी ढुङ्गा है साथीहरू, सब कालो कालो सब खरी ढुङ्गा। हामी चाहिँ अनि अब खरी ढुङ्गा हुँदै रामेछाप जाँदैछौँ हाम्रो गाउँ। साह्रै चिसो, कस्तो चिसो हो, चिसोले गर्दा आँसु आयो। सनराइज पनि कहाँ पुगिसकेको छ। यस्तो खतरा खतरा त्यो सब खरी ढुङ्गा।
चरीकोट निस्किनु पनि थुप्रो छ है। त्यहाँ मुडेमा चरीको के अरे मुडेमा उस थियो होला, पेट्रोल थियो होला, पेट्रोल पनि हालेन यार। सल्लाहको रुखहरू कस्तो खतरा देखिने यार। के भन्छ कसलाई हो क्यामेरा गरेर? हामीलाई नै हो। म त उतापट्टि छ अनि यतापट्टि होइन कि भन्छ नि यार। कस्तो खतरा गुम्बा बनाएको छ, माने हो कि गुम्बा हो। यतातिर बाटो पसलतिर पेट्रोल पाउँछ भने पेट्रोल 1 लिटर भयो भने हाल्नु पाए हुन्थ्यो, बोतलमा पनि राख्थ्यो त। ओ my God, बाटो हेर न बाटो हेर, बिचरा सानो नानीले के भयो कि। मेरो त्यो हराएर यार भिडियो पनि यस्तो काटिने कति दुःखले खिच्नु पऱ्यो यार। त्यो भएको यस्तो ट्याक्कै चिमल है साथीहरू, यो सेतो सेतो कलरको चाहिँ चिमाल। भोलि तर हामी घर जाने बेला बाटोमा भोलि पर्सितिर हामी घर जान्छ। कस्तो यस्तो नि हुन्छ हो र? किन व्हाइट चाहिँ तल तल मात्र फुल्ने हो, ऊ त्यस्तो पिङ्क चाहिँ हुन्छ है। अहिले चाहिँ हामी मुडेभन्दा अलि यता चरीकोट र मुडेको बिचमा आइपुगेका छौँ। अनि यो माथि सबै चिमाल, त्यो चाहिँ चिमाल टिप्नु गयो।
तेरी बातों की प्यारी सी मीठी सी खुशबू मैं लेके साथ में।
बिदा यसरी नै मनाउने हो, बल्ल बल्ल वर्ष दिनमा 3-4 महिना 6 महिनामा एकचोटि बिदा आइहाल्छ। त्यो त रिल्याक्स गर्न नै पर्यो कि कसो हो साथीहरू। अनि अरू कुरा भन्दाखेरि त्यस्तै हो, लाइकको बटनमा थिचिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो, अनि धेरैभन्दा धेरै सब्सक्राइबरहरू बढाइदिनु पर्यो साथीहरू। आज यो बिहानी मर्निङमा हामी चाहिँ किन भन्दाखेरि दिउँसो अलिकति गाह्रो हुन्छ, त्यो भएको कारणले चिसो चिसो मौसम एकदम चिसो छ। चैत महिना भए पनि यो मुडेमा चाहिँ जहिले सदाबहार 12 महिना जाडो हुने रहेछ। अनिखेर त्यही नै हो, चिसो छ। हेलो साथीहरू, हामी चाहिँ दोलखा भिमसेन मन्दिरमा आएको छौँ। भनिदिउ न, हेलो भनिदिउ न। यो दोलखा मन्दिर, भिमसेन मन्दिर, सब रगतै रगत यार। दोलखा भिमसेन मन्दिरको रक्षा गरोस् है सानो। भिडभाड छ त आज त।
चैत महिनामा प्याक हुन्छ।
न भिडभाड। त्रिशूलै त्रिशूल।
भइसक्यो त।
अलि त अनि हामी चाहिँ यो दोलखा भिमसेन मन्दिरको परिक्रमा गर्दैछौँ। पूजासुजा पनि गरिसक्यो। भित्र चाहिँ अब फोटो खिच्न भिडियो खिच्न मनाइ रहेछ, त्यसकारण हामीले यहाँनिर बाहिरको चाहिँ भिडियो लिँदैछौँ। दोलखा भिमसेन मन्दिर समात्छ ल, समात ल। ओ उडिहाल्छ त्यो त, कुकु कुकु हो त यो त, यो घरको कुकु होइन नि त। अब नरिवल फुटाइ गर्ने अब सानो ल। अनि यो दोलखा अब त सानो एकचोटि अब त। अनि यो चाहिँ दोलखा जिल्लामा पर्ने दोलखा भिमसेन मन्दिर हो। उड्छ कि उडेर जान्छ, उडेर जान्छ है। ले म फुटाउँछु, समात्न यसलाई। बाबा नरिवल फुटाउँछ अरे।
यो पनि उचाल्नु, यो पनि लगेर चढाउने।
भित्र लगेर चढाउनु पर्छ। हँ? पर्दैन होला, यहीँ राख्ने होला नि।
भयो। ल एकचोटि त आउनु, एकचोटि प्रे गर्नु न अब भगवान्सँग।
प्ले गर्नु।
अँ ल।
हामीले चाहिँ अब दोलखा भिमसेन मन्दिरको दर्शन पनि गरेर फर्किसक्यौँ। सोच्दै नसोचेको इच्छा मनोकामना पनि पुरा भयो। हामीले सोचेकै थिएनौँ मन्दिर छिर्छौँ भनेर, तैपनि
नरिवल चढाउनु पनि।
हामीले मन्दिर दर्शन पनि गऱ्यौँ, भगवान्को दर्शन गऱ्यौँ।
हामी चाहिँ फेरि दोलखा। उता हो। फेरि उयो। यस्तै गाह्रोमा चटपटे गर्नु।
ए अलि उता।